हर्क साम्पाङले त्यो विषय बोल्दा पनि फेरि मान्छेले तल कमेन्टमा आएर गाली गरे त, मुख छाडे, हर्क साम्पाङलाई मुख छाडे।
विकल हुनाले त्यो गाली गलौजको कुनै प्रयोजन छैन। त्यो चाहिँ नि मूर्खतापूर्ण बेइमानी र बदमासी हो। उहाँले त जनता यो अहिले चाहिँ नि राष्ट्रिय परिचय पत्रले चाहिँ नि सबै नेपालीहरूलाई एकसाथ चाहिँ नि शरणार्थी बनाएर पहिचानविहीन बनाउने दुष्प्रयास भएको छ, जुन संवैधानिक विपरीत छ। त्यो गर्नु हुँदैन। सरकारले नेपाली नागरिकता प्रमाणपत्रको आधारमा सबै वैधानिक कार्य गर्नुपर्छ भनेको त्यो त बडो स्तुत्य काम हो नि त। एउटा सांसदले बोल्नै पर्ने कुरा उहाँले बोल्नु भएको छ।
तर हर्क साम्पाङलाई त
त्यो जसले चाहिँ नि गाली गरे ती मान्छे नै होइनन्। ती रवि लामिछाने उनीहरूको नेता हो भन्दैमा गल्ती कामलाई चाहिँ नि सही हो भनेर उनीहरूले भारी बोकेर हिँड्छन् भने उनीहरू पनि त कन्टेनरमा जान्छन् नि। 2081 साल असार पहिलो हप्तामा सम्झौता गर्ने व्यक्ति उनै हुन्। असंवैधानिक सम्झौता एउटा फ्रान्सेली कम्पनी इडिमिएसँग गराउने व्यक्ति तिनै पात्र हुन्, जुन पात्रको तपाईँले बारम्बार नाम लिइरहनु भएको छ। र यो दुई दिनको सत्ता शक्ति सम्पत्ति हातमा आयो र मैले जे जे गरे त्यही हुन्छ भन्ने यो दम्भ र दुर्भावना कसैले पनि नराखौँ। र म त त्यो पार्टीका सांसदहरूले र त्यो पार्टीका चाहिँ नेताहरूले पनि यदि उनीहरू साँच्चै राजनीति गरेका रहेछन्, देश र जनताको हितमा राजनीति गरेका रहेछन् भने उनीहरूले यो बदर हुनुपर्छ भनेर उनीहरूले माग राख्नुपर्छ। अहिलेसम्म हामी बर्बाद भएका पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक नभनेकै कारणले हो। राजसभाका त बुद्धिजीवीहरूले पनि यो कुकर्मको भारी बोकेर नहिँडुन् र यो बदमासी र बेइमानी नै हो, यो सुधार्नुपर्छ, यो बदर हुनुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो, यसैको आधारमा हुनुपर्छ। र जो जसले चाहिँ यो कुकर्म गरेर राष्ट्रको ढुकुटी मासेर खाएका छन् तिनका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई बुझाएर 47 अर्ब रुपियाँ चाहिँ नि राष्ट्रको ढुकुटीबाट हिनामिना गरेर एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीलाई बेचेर खाँदाखेरिमा यी राजनीतिक दलहरू केही पनि बोल्दैनन् र जसले बोले उसलाई चाहिँ नि गाली गलौज गर्छन् भने ती मान्छे हुन्।
यति बेला यो नयाँ सरकार गठन भइसके पछाडि विभिन्न प्रकारको उतार चढावहरू छ, जस्तो चर्चा परिचर्चाहरू छ, प्रतिपक्षको भूमिका त्यस्तै छ।
हजुर
अलिकति हामी यो अलिकति शुद्ध राजनीतिक कुरा लिएर आउँछ सर।
हजुर,
जस्तो यति बेला भदौ 23-24 गतेको घटनालाई लिएर अहिले पनि चर्चा भइरहेको छ। मानव कार्की आयोगले चाहिँ 24 गतेलाई त्यस्तो धेरै याद नगरेर 23 गते मात्रै याद गरेको, 23लाई मात्रै खोतलेर हेरेको भन्दै गर्दा हिजो मात्रै मानव अधिकार आयोगको त्यो प्रतिवेदनहरू सार्वजनिक भइरहेछ। जस्तो सरकारमै रहेका 17 जना चाहिँ प्रत्यक्ष रूपमा अहिले रास्वपाका सांसदहरू विरुद्ध त्यो के भन्ने त्यसलाई सिफारिस गरेको छ कारबाही गर भनेर। त्यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? त्यो कारबाही गर्न सक्ने आँट यो सरकारसँग छ कि छैन? प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, अहिले पूर्व गृहमन्त्री भनौँ सुदन गुरुङ लगायत रवि लामिछानेसम्मलाई कारबाही गर भनेर त्यहाँ भनेको छ। त्यो कार्की आयोगको प्रतिवेदन जसरी गौरीबहादुर कार्कीको नेतृत्वमा रहेर सार्वजनिक भयो, गौरीबहादुर कार्कीसम्मलाई पनि कारबाहीको सिफारिस गरेको छ। यो मानव अधिकार आयोग को प्रतिवेदन अनुसार कारबाही होला त उहाँहरूलाई? कसरी देख्नुहुन्छ?
हेर्नुहोस्, कानुनको दृष्टिमा कोही सानो कोही ठुलो, कोही हुने कोही नहुने, कोही पदासीन कोही पदविहीन हुँदैन। कानुनको दृष्टिमा सबै समान हुन् भन्ने कानुनको सर्वमान्य मान्यता छ र यो हुनु अनिवार्य पनि छ। विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय भएन भनेदेखि जङ्गली बर्बरतापूर्ण युगको आरम्भ हुन्छ। त्यसपछि न राष्ट्र रहन्छ न जनता हुन्छन्, त्यसपछि त जङ्गली युगको सुरुवात भइहाल्छ नि। त्यसैले कुनै पनि राजनीतिक दल यदि कसुरजन्य काम क्रियाकलाप गरेका छन् भने उनीहरू कानुनको दृष्टिमा सुजनस्य पूजा दुर्जनस्य दण्ड, जसको पाप उसको गर्दन हुनु अनिवार्य छ। हेर्नुहोस्, त्यसो भएको हुँदा अहिले जुन कुरा अब यो भाद्र 23-24 को घटनाक्रम छ, यो नेपालको राजनीतिक इतिहासमा मात्र होइन, संसारको राजनीतिक इतिहासमा कसैले पनि लोप गराउन नसक्ने एउटा अकल्पनीय घटना हो। संसारको इतिहासमा यस्तो घटना ज्यादै विरलै छ। हेर्नुहोस्, दक्षिण एसियाको लागि त यो त एउटा ठुलो एउटा मार्गदर्शन पनि हो र यो त्यतिकै आएन, निरन्तर रूपले चाहिँ नि 37-38 वर्षदेखि राज्यको चाहिँ सत्ता शक्ति र सम्पत्तिको बागडोर समातेर बसेका मान्छेहरूको अकर्मण्यताले निम्त्याएको यो अकल्पनीय दुर्घटना हो नि त।
तपाईँले आफूले चाहिँ नि त्यो त नुहाई धुवाई नगर्ने अनि शरीरमा जुम्रा उम्र्यो भनेर जुम्रालाई सत्त शराब गरेर गाली गलौज गरेर कोही पहलमान हुँदैन, रोगलाई गाली गलौज गरेर कोही पहलमान हुँदैन। यदि रोग जन्ने खानपान नगर्ने हो भनेदेखि पहिलो कुरा रोगै लाग्दैन।
ती 23 र 24 गते
कथम कदाचित रोग लाग्यो भनेदेखि त्यसलाई सही उपचार त गर्नु पर्यो नि।
सर, ती 23 र 24 गते घटेको घटनाले हाम्रो देशलाई अझै पनि दुखिरहेछ। त्यो घटना अझै पनि ताजै नै छ।
हो, छ,
त्यो अवस्थालाई हेर्ने हो भने हुन त केही समय गयो होलान्, तर समय जाँदैमा इतिहास मेटिँदैन।
मेटिँदैन।
कसरी हेरिरहनु भएको छ सर, त्यो 24 र 23 गते जुन घटना घट्यो दुवै दिनका दोषीहरूलाई कानुनी दायरामा कारबाहीमा ल्याउनुपर्छ भन्ने तपाईँको माग हो कि छ? त्यो माग छ कि छैन तपाईँको?
यो अनिवार्य हुनुपर्छ। हेर्नुहोस्,
24 गते देश जलाउने र 23 गते गोली चलाउने दुवैलाई कारबाही हुनु पर्यो होइन?
जो जसले यो कसुरजन्य अपराध गरे र त्यत्रो धनजनको क्षति भयो, त्यो त सबैको भयो नि। भोलि आउने भावी भविष्यका भावी सन्ततिहरूको लागि समेत भयो।
त्यो त नेपाली जनताको भयो, संसारको भयो, भावी सन्ततिको भयो।
र त्यो कार्यकारण के हो त? त्यो कसरी जन्म्यो त त्यो काम? राष्ट्रको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै अङ्गमा बस्ने, त्यो तिनै अङ्गको स्थापना गर्नुपर्ने मूल दायित्व भनेको राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको हित रक्षाको लागि हो नि त। कुनै कारणवश यस्तो किसिमको चाहिँ दुर्घटना होला भयो भनेदेखि चाहिँ त्यसको रक्षा, सुरक्षा, सेवा र सम्मानको निम्ति गठित तीन अङ्ग हो नि त। र उनीहरूका अकर्मण्यताले भयो नि त।
ती सबै ध्वस्त भएका छन्,
त्यो कारण त एकै दिन भएन।
तर गर्न चाहिँ कसले गरायो सर?
त्यो जो जसले गर्यो, अब राज्यको चाहिँ छानबिन गर्ने निकाय छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ, त्यसरी उनीहरूका सेना छन्, प्रहरी छन्, सशस्त्र छन्, गुप्तचर छन्, अख्तियार छ। हेर्नुहोस्, अख्तियार त केही प्रयोजनहीन नै छ। यसले के अख्तियार, यो त कुखुरा पालन गर्दै हुन्छ, त्यहाँ बाख्रा पालन गर्दै हुन्छ। हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रमा 47 अर्ब रुपियाँ चाहिँ नि राज्य कोषको हिँडामिना भएर चाहिँ नि भइरहेछ, अख्तियार आँखा चिम्लेर बस्छ। 1000 खानी चाहिँ बिचरा त्यो सर्वसाधारण नागरिक एउटा चाहिँ कर्मचारीलाई झुनेर मर्नुपर्ने अवस्था गराउँछ।
त्यो विषय हामीले जोडिसकेका छौँ सर। जस्तो मैले यहाँलाई सोध्नु खोजेको चाहिँ अहिले त्यो विषयमा अन्त्य गरौँला, जुन तपाईँले भन्नुभयो नि यो विषयमा अन्त्य चाहिँ गरौँला, तर मैले बिचमा यहाँलाई सोध्न खोजेको प्रश्न चाहिँ यो सरकारकै गतिविधिको विषय के। जस्तो यति बेला सदन अवरुद्ध छ, प्रतिपक्षहरूले जनताले जिताएर पठाएको सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सदस्यहरू, उहाँहरूले सोधेको प्रश्न जनताको प्रश्न हो। प्रधानमन्त्रीले त्यो प्रश्नको उत्तर दिनुपर्ने कि नपर्ने, किन दिनु भइरहेको छैन, यो प्रश्न चर्चाको विषय छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? बालेन शाह, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले उत्तर दिनु पर्दैन सर?
होइन, उत्तर दिनुपर्छ, यसमा विमति भएन। अब संसद भनेको सांसदहरूको हो, संसद भनेको सांसदहरूको हो।
खास भन्ने हो भने त प्रतिपक्षको सदन।
अनि कार्यपालिकाको प्रमुख भनेको प्रधानमन्त्री। अब कार्यपालिकाको प्रमुखको हैसियतले प्रधानमन्त्रीका अरू दायित्व र जिम्मेवारी पनि त छन् नि। सधैँभरि संसदमा गएर मात्रै चाहिँ नि को को होलो गरेर चाहिँ नि सांसदहरूसँग कुस्ता कुस्ती खुलेर खेलेर बसिराख्ने प्रधानमन्त्रीको काम होइन। संसारमा कहाँ अमेरिकाको सांसदहरूले कुरा उठाउँदैमा राष्ट्रपति गएर जहिले पनि सांसदहरूसँग पौठी चौठी खेलेर बस्छन्।
होइन, अहिले चाहिँ जानुभएको छ।
अहिले पनि उहाँको त्यो समय होला नि त, समय होला।
त्यसो भए तपाईँलाई मैले एउटा प्रश्न सोधेँ सर, तपाईँ
उहाँले चाहिँ नि आफू
राष्ट्रको नाममा सम्बोधन गर्नुभयो उहाँले?
होइन, उहाँले आफूले नभ्याएको समयमा अरू कुनै व्यक्तिलाई तोकेर पठाउन सक्ने पनि कानुनको प्रावधान छँदैछ। अहिले चाहिँ अर्थमन्त्रीलाई चाहिँ संसदमा उठेका कुराहरू चाहिँ जवाफ देऊ भनेर उहाँले तोकेर पठाउनु भएको छ। त्यसप्रति चित्त बुझेन भने उहाँले जानु होला। अहिले राजनीतिक दलका दलहरूको चाहिँ नि दायित्व र कर्तव्य होइन।
होइन, प्रधानमन्त्रीले
जनताले त उनीहरूलाई पनि चुनेर पठाएको छ नि त। त्यो अरू दलले चाहिँ नि संसदमा कुस्ती खेल्ने, अमर्यादित हुने, सारा बोल्न हुने नहुने कुरा मात्रै बोल्ने सांसदहरूको काम हो त।
होइन, प्रतिपक्षमा हुँदाखेरि रास्वपाले नै सिकाइदिए कि फेरि त्यो कुरा।
सबैले सिकाए
रास्वपाले नै निलो स्कार्फ लगाएर भुइँमा बसेर किताब पढ्ने, अवरुद्ध गर्ने कामहरू गरे पछाडि अहिलेका प्रतिनिधि प्रतिपक्षी दलहरूले पनि गरेका हुन् भन्ने मान्छेले त्यो निष्कर्षमा पुगेका छन्।
होइन। गुरु त चाहिँ पहिलाको दलहरू हुन् नि त।
अब
पहिलाका जुन राजनीतिक दल 17 वर्षसम्म
होइन, पहिलाका दलहरूको त पहिलाको दल एउटा पुस्ता भन्छन्, अहिले यो जस्तो दोस्रो पुस्ता रास्वपा पछाडि आएका दोस्रो पुस्ताहरू भन्छन् नि, यिनीहरूले त कमसेकम बुझिदिनु पर्ने होइन र? पुरानै जस्तो भयो त सबै।
होइन, यिनीहरूले त भनेका छन् नि अब राष्ट्र बनाउने दायित्व र जिम्मेवारी हामी सबै नेपालीहरूको हो, सबै नेपालीहरू मिलेर राष्ट्र बनाऊ। राष्ट्र बनाउँदाखेरि कोही पनि बिग्रिँदैन, सबैले मिलेर चाहिँ देशको प्राकृतिक स्रोत साधनलाई परिचालन गरौँ र सबै मिलेर राष्ट्र बनाऊ। राष्ट्र बनाउँदाखेरि कोही पनि बिग्रिनु पर्दैन भन्ने कुरा त अहिलेको नयाँ जनादेश पाएको दुई तिहाई झन्डै दुई तिहाईको सरकार, यिनीहरूले चाहिँ यसका चाहिँ नि नायक प्रधानमन्त्रीको चाहिँ नि बारम्बारको चाहिँ नि आह्वान नै यही छ नि त। हामी सबै मिलेर नेपाल राष्ट्र बनाऊँ। अहिले चाहिँ नि विगतका चाहिँ नि अकर्मण्यता, विगतका चाहिँ नि बेइमानी बदमासीले गर्दाखेरिमा हामी यो धरातलमा पुग्यौँ।
होइन, उहाँको त त्यस होइन,
त्यसैको परिणाम अहिलेको यो सरकार आयो
हाम्रो प्रधानमन्त्रीप्रति मान्छे, मैले यहाँ कुरा काटेँ सरी, हाम्रो प्रधानमन्त्रीप्रति जनताले त्यो आशा त गरेका छन् जुन कुरा तपाईँले अहिले भन्नुभयो नि, तर उहाँको अभिव्यक्ति त आएको छैन नि सर।
हो।
तपाईँले त्यो कसरी भन्न सक्नुभयो?
होइन, हेर सुन्नु न,
उहाँको अभिव्यक्ति तपाईँको विचारअनुसार तपाईँको दिमागले जुन कुरा भन्यो नि त्यो त उहाँले भनिदिनु पर्ने थियो भन्ने कुरा हो, तर उहाँले त्यो अभिव्यक्ति दिनुभएको छैन। मिलेर देश बनाऊ, आउनुहोस् सबै, उहाँले कतै आह्वान गर्नुभएको छ त्यस्तो थाहा पाउनु भएको छ तपाईँले?
हेर्नु न, कर्म सही प्रश्न गर्नुभयो अभिजी। कर्म करिष्ये इति प्रथम सङ्कल्प। मान्छेले धेरै बोलिराख्नु पर्दैन, उसले गरेका काम नै एउटा जीवन्त प्रमाण हो। उहाँले जुन सार्वजनिक जग्गा चाहिँ नि अवैधानिक रूपमा चाहिँ हडपेर जुन व्यक्तिकृत गरिरहेका थिए त्यसलाई चाहिँ सार्वजनिक हित प्रयोजनकै लागि प्रयोग गरौँ भनेर चाहिँ उहाँले चाहिँ गर्नुभयो, त्यो अहित हो।
ए ए
अहिले चाहिँ हेर्नुहोस्, आफू बस्ने मुकाम प्रधान बालुवाटारको जग्गा चाहिँ सम्पूर्ण हिनामिना गरेर चाहिँ यी विगतका प्रधानमन्त्रीहरूले खाएका होइनन्, त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर यिनी यी दलहरूले भन्नुपर्ने होइन।
ए त्यहाँ हजुरले यहाँ अलिकति नि
अहिले प्रधानमन्त्रीले गरेका कामको चाहिँ नि
जस्तो तपाईँले सुकुम्बासीको कुरा उठाउनुभयो, सुकुम्बासीहरूले न्याय पाए?
दिनुपर्छ उहाँलाई। कुनै पनि सुकुम्बासीहरू
निष्कर्षमा नपुगीसम्म त बालेन शाहले गरेको राम्रो काम हो यो भन्न त सकिने अवस्था त अहिले त छैन नि सर।
होइन, खोलाको
त्यसो त उयो एउटा प्रश्न मैले यहाँलाई उदाहरण दिएँ, यो जुन के भन्ने अमेरिकन एम्बेसी छ नि, त्यो पनि सर के त्यो अलिकति अवैध जग्गामा बनाएको छ, सरकारी जग्गामा बनाएको छ, नेपाल सरकारको जग्गामा बनाएको छ, त्यहाँ पनि त डोजो चलाउन सक्नुपर्ने नि होइन? त्यो किन गर्दैनन्? गरिबको घरमा डोजो चलाउँछन्, त्यहाँ चलाउँदैनन्?
अब मैले जो जसले चाहिँ नि गैर कानुनी क्रियाकलाप गरेका छन् त्यसलाई छुट दिनुपर्छ मैले भनिनँ। सुकुम्बासीहरूलाई लगेर खोलाको किनारमा राखेर बाढी आउँदाखेरि कुनै पनि बेला बगेर चाहिँ नि उनीहरूको चाहिँ ज्यान धन क्षमा हुन चाहने, अनि चुनाव आयो उनीहरूलाई चाहिँ नि मतको चाहिँ नि एउटा माध्यम बनाउने, आन्दोलन गर्दाखेरिमा चाहिँ उनीहरूलाई चाहिँ नि गोली थाप्न लगाउने, कुटाइ खुवाउने, त्यो प्रयोजनको लागि चाहिँ नि शरणार्थीहरूलाई राख्नुहुन्छ। दलहरूले गरेको त्यो बेइमानी र बदमासी हो नि त। यदि कोही वास्तविक शरणार्थी रहेछ भने उसलाई वैधानिक उसलाई हुने किसिमबाट उसलाई चाहिँ जग्गा जमिन दिएर उसको थात गाँ बास बनाउनु जस्तो चाहिँ नि राजा महेन्द्रले जो जस्तोलाई सुकुम्बासी निर्धारण गरेर दिएका थिए त्यो बेलाका सुकुम्बासीहरूले उनीहरू चाहिँ हेर्नुहोस् वैधानिक रूपले आजसम्म कसैले उठाउन सकेका छैन नि।
ए पहिला जग्गा जमिन दिने कि घर भत्का दिने सर? पहिला जमिन दिएर स्थानान्तरण गर्ने कि सुतिरहेको घरमा बच्चाहरू सुतिरहेको, अनि त्यो बच्चाहरूको इक्जाम आउँदै गर्दा सुत्केरी बच्चा, साना बच्चाहरू, ती गर्भवती महिला आमाहरू हुँदाखेरि नि सर, उहाँहरूलाई स्थानान्तरण गरेर चाहिँ भत्काउनु पर्ने थियो कि भित्र सुतिरहेको बेला भत्काउनु पर्ने थियो? यो चाहिँ के लाग्छ? यो यहाँ मानवीयता देख्नुहुन्छ?
हेर्नुहोस्, म पूर्ण रूपले तपाईँ हेर्नुहोस्, कुनै पनि नागरिकहरूलाई राष्ट्र भनेको राज्य भनेको नागरिकहरूको र देशको चाहिँ नि अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने निकाय हो।
मानवीयताको कुरा गरौँ है सर अलिकति।
त्यो निकायले कुनै पनि नागरिकहरूलाई असंवैधानिक काम गरेर अथवा चाहिँ नि कुनै किसिमले चाहिँ नि अमानवीय क्रियाकलाप गर्नु हुँदैन। म सधैँभरि सामाजिक न्यायको अभियन्ता हुँ, हिमायती हुँ।
होइन, यो सरकारले गरेको अमानवीय व्यवहार हो कि मानवीय व्यवहार हो?
यदि त्यो गरेको रहेछ भने त्यो तुरुन्त चाहिँ नि उसले चाहिँ नि उनीहरूलाई चाहिँ नि उत्तरदायी भएर उनीहरूलाई उनीहरूको थात गाँस बास दिनुपर्छ।
उत्तरदायी हुनुपर्छ होला नि।
हेर्नुहोस्, नागरिकहरू भनेका राष्ट्रका प्राण हुन्। देश नै रहेन, जनता नै भएन भने के को लागि राजनीति गर्ने, के को लागि प्रधानमन्त्री हुने?
होइन, त्यो भूमि त ल देशको भयो अरे, जनता चाहिँ कसको त सर?
जनता पनि देशकै हुन्, जनता पनि देशकै हुन् र भूमि पनि देशको पनि, त्यो भूमिका मालिक भनेका जनता हुन् र उनीहरूलाई उचित ठाउँमा उनीहरूलाई चाहिँ नि थात गाँ बास दिएर उनीहरूको घाँस बाँस कपासको व्यवस्था प्रवर्धन गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको हो।
अनि
विगतका सरकारहरूले नागरिकहरूलाई खालि अरूलाई भन्ने, आफू मात्रै बन्ने र उनीहरूलाई चाहिँ नि भोट बैङ्क मात्रै बनाउने कुकर्म गरे।
त्यो चाहिँ गलत भयो होइन?
त्यो गर्ले गर्ले गर्दाखेरिमा अहिलेसम्मको
अहिलेका सरकारले पनि त गर्न त त्यही गरे, अहिलेका सरकारले पनि त भोट ब्याङ्क बनाए, भोट जति अहिले पनि सुकुम्बासी बस्तीमा गएर भोट कसलाई हाल्नु भएको थियो भन्दाखेरि रासोपालाई हालेका थियौँ भन्नुभयो, तर रासोपाको भोट पनि लिए, भोट ब्याङ्क पनि बनाए, तर भत्काइदिए।
त्यो गर्नु हुँदैन। अहिले
पहिलाकोले बचाएर राखे भोट ब्याङ्क बनाएर, अहिलेकोले भोट ब्याङ्क बनायो भत्काइदिए।
होइन, अहिलेको होस् पहिलेको होस् जोसुकैले होस्, त्यो अमानवीय अत्याचार हो। अमानवीय अत्याचार कसैले पनि कसैमाथि गर्नु हुँदैन। हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश चार जात 36 वर्णको फुलबारी हो, जनता बलिया भए देश दरबार बलियो हुन्छ, दरबार बलियो हुन्छ भनेको राष्ट्र बलियो हुन्छ भनेको नि त। त्यो हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहले 300 वर्ष अगाडि दिएको दिग्दर्शन आज पनि कति सार्थक छ। र आज राजनीतिको नाममा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा अभिजी तपाईँ हामी सबैजना चपाईका अनुहारमा परिणत भएका छौँ। अब कुनै पनि बेलामा हामी पहिचानविहीन शरणार्थी बनेर एकसाथ देशबाट हामी बेपत्ता हुन सक्छौँ। अब यो राष्ट्रिय परिचय पत्रको चाहिँ नि पासो यो पुरा हुने भइसके भयो भनेदेखि हामी नेपालीहरू पहिचानविहीन शरणार्थी भनेर निकालिन सक्छौँ। र यस्ता कुराहरूमा पनि तपाईँ हामी लाग्नुपर्छ र जो जसमाथि चाहिँ नि अन्याय भएको छ उनीहरूलाई चाहिँ नि न्यायिक धरातलमा अवतरण गर्नुपर्छ। अहिलेको सरकारले सम्मानित प्रधान न्यायाधीशले लोभानी पापानी र बेइमानी नराखिकन राष्ट्रको हित गर्ने जुन शुभारम्भ गर्नुभएको छ, अहिले 100 दिन पनि पुगेको छैन। उहाँलाई संसददेखि पत्रकारदेखि सारा ले चाहिँ नि विरोध गर्नुपर्ने कुनै कारण छैन र उहाँले गर्न थाल्नुभएको राम्रो काममा सबैले होस्टेमा हैँसे गर्नुपर्दछ।
लगभग 2 महिना कट्यो।
म के निवेदन गर्दछु भने उहाँले गर्न थालेको हरेक राम्रा काममा हामी साथ सहयोगी हुन्छौँ।
होइन, यो हामी सधैँ 2 महिना 2 महिना 3 महिना 30 दिनको कुरा गर्छौँ, हनीमुन पिरियड भन्छौँ सर होइन? मान्छेलाई मानौँ 15 दिनमा चाहिँ अब यो सुकुम्बासी जो पीडितहरू हुनुहुन्छ, सुकुम्बासी सबैजना त सुकुम्बासी छैनन्, हुकुमबासीलाई कारबाही गरेर हामी भनि नै रहेका छौँ।
छैन छैन, हो,
जो तिना सुकुम्बासी असली सुकुम्बासी हुनुहुन्छ नि उहाँहरूलाई त 15 दिनमा हामी व्यवस्थापन गर्छौँ भन्नुभएको थियो, यति बेला महिना दिन कटिसक्यो, व्यवस्थापन भएको छैन।
व्यवस्थापन भइसकेको छ त, धमाधम चाहिँ नि लगेर उहाँ अपार्टमेन्टमा लगेर राखेर
यो कुरालाई होल्डिङ सेन्टरमा हुनुहुन्छ नि सर, होल्डिङ सेन्टरमा पो हुनुहुन्छ त, तपाईँ जानु भएको छैन होला, हामी धेरै होल्डिङ सेन्टर घुमेका छौँ। त्यो होल्डिङ सेन्टरमा सधैँभरि राखेर त्यसरी
त्यसको व्यवस्थापन हुनुपर्दछ।
त्यही त 15 सरकारले ढाँटे नि त सर, 15 दिनमा गर्छ भन्नुभएको थियो, यति बेला महिना दिन बित्दा पनि त्यो होल्डिङ सेन्टरको मान्छेहरू त्यस्तै छन्।
त्यसमा चाहिँ नि मैले त्यसमा ढाँटछल गरेर कुनै पनि नागरिकहरूलाई, आफ्ना नागरिकहरूलाई दुःख दिने, सताउने जसरी त्यो गर्नु चाहिँ अमानवीय अत्याचार हो।
त्यो गर्न मिलेन।
भोलि कुनै पनि अवस्थामा त्यो किसिमको अमानवीय क्रियाकलाप गर्नेहरू पनि कुनै पनि बेलामा दण्डित हुन सक्छन्। हेर्नु, सत्ता शक्ति र सम्पत्तिको दम्भ र दुर्भावना कसैले पनि देखाउनु हुँदैन। राष्ट्रको सत्ता शक्ति र सम्पत्ति भनेको राष्ट्र र जनताको हित प्रयोजनको लागि हो।
हुन्छ सर, अब हामी अन्तिममा आउनेछौँ। म तपाईँको कुरा अलिकति राख्छु नै अन्तिममा तपाईँको भनाइ। जस्तो प्रतिपक्षीको रूपमा यति बेला धेरै पार्टीहरू हुँदा हुँदै पनि एकजना प्रतिपक्षी हर्क साम्पाङ मात्रै हो कि भन्ने जस्तो त्यहाँ देखिरहेछ। किनभने त्यो सदनमा चाहिँ हर्क साम्पाङको आवाज मात्रै अलिकति बुलन्द देखिरहेका छौँ हामीले, र जनता तपाईँहरूले सबै हामी सबैजनाले यो अत्यन्तै गाली पनि खाइरहनु भएको छ। त्यो सदनमा उहाँले जनताको आवाज बोल्नुपर्छ, जनताले दिएको हामीलाई यसरी चुनेर पठाइसके पछाडि हाम्रो उत्तर दिनको लागि प्रधानमन्त्री स्वयं उपस्थित भइदिनुहोस् न एकचोटि, अरे बाबा नमस्कार गर्दा पनि प्रधानमन्त्री नआइसके पछाडि चाहिँ त्यहाँ चर्काचर्की पनि हुन्छ कहिलेकाहीँ। अब हिजो पनि उहाँले हिजो चाहिँ उहाँले अलिकति त्यहाँ आफ्नो भनाइ राखेर जिस्किनु भयो, त्यसरी अब सदन बहिष्कार पनि गरिरहनु भएको छ। यो हर्क साम्पाङको भूमिकालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ सर प्रतिपक्षीको रूपमा?
होइन, उहाँको त पहिलादेखि मैले हेरिराखेको छु। अब समग्र मूल्याङ्कन भोलिका क्रियाकलाप सदनको कुरा चाहिँ उहाँले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रको सम्बन्धमा पनि हर्क साम्पाङको पार्टीले अम्बिका
होइन, सदनको कुरा मैले लिएँ, सदनको कुरा मात्रै मैले जोडेँ। सङ्ग्रौलाज्यू,
सङ्ग्रौलाले दर्विलो ढङ्गले उठाउनु भयो। यद्यपि विपक्षी दलका कुनै पनि दलहरूका नेताले, त्यसका कार्यकर्ताले, सांसदहरूले एक शब्द बोलेका छैनन् र उहाँ हर्क साम्पाङको पार्टीले उहाँले अम्बिका सङ्ग्रहालयले बोल्नुभएको छ, हामी भोलिको समय र समाजले त्यसको मूल्याङ्कन गर्छ र जहाँसम्म चाहिँ नि त्यो नबोलेको, प्रधानमन्त्री नबोलेको कुरा छ, यसलाई मात्र हर्क साम्पाङले को को होलो बनाउनु हुँदैन।
राष्ट्रिय परिचयको पत्र विषयमा मैले ठ्याक्कै यहाँलाई सम्झाएँ। राष्ट्रिय परिचय पत्र यो राष्ट्रिय परिचय पत्रको विषयमा नि सर, राष्ट्रिय परिचय पत्रको विषयमा जब उहाँहरूले जितेर आउनुभयो र पहिलोपटक सदनमा हर्क साम्पाङले आफ्नो कुरा राख्दै गर्दा त्यो तपाईँले हेर्नु भएको छ कि छैन? त्यहाँ पनि आफ्नो राष्ट्रिय परिचय पत्रको कुरालाई उठाउनु भएको छ।
उहाँले बोल्नु भएको छ हो।
यो विषयमा यसरी उठाउँदै गर्दाखेरि पनि हर्क साम्पाङलाई जनताले फेरि गाली गरे के सर?
होइन, उहाँले जुन राष्ट्रिय परिचय पत्र यो चाहिँ असंवैधानिक, यो गैर कानुनी हो, यो यसको चाहिँ यो बदर हुनुपर्छ र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सबै वैधानिक कार्य हुनुपर्छ भनेर जुन काम उहाँले बोल्नुभयो त्यो स्तुत्य काम हो। अहिले चाहिँ नेपाली जनताहरू विभिन्न किसिमको एउटा गाली गलौज मात्रै गर्ने एउटा ग्याङको ग्याङ बनाइएको छ। त्यसले कसले के बोल्यो, कसले ठिक बोल्यो, कसले बेठिक बोल्यो भने
अनि हर्क साम्पाङले त्यो विषय बोल्दा पनि फेरि मान्छेले तल कमेन्टमा आएर गाली गरे त, मुख छाडे, हर्क साम्पाङलाई मुख छाडे।
त्यो गाली गलौजको कुनै प्रयोजन छैन। त्यो चाहिँ नि मूर्खतापूर्ण बेइमानी र बदमासी हो। जसले चाहिँ नि राष्ट्र र जनताको हितको पक्षमा बोलेका छन्, जोसुकैले बोले पनि त्यसलाई सराहना गर्नुपर्दछ। त्यो गर्नु भनेको आफै अन्धकारमा जाने चाहिँ नि बाटो आफैले रोज्नु हो। त उहाँले त जनता यो अहिले चाहिँ नि राष्ट्रिय परिचय पत्रले चाहिँ नि सबै नेपालीहरूलाई एकसाथ चाहिँ नि शरणार्थी बनाएर पहिचानविहीन बनाउने दुष्प्रयास भएको छ, जुन संवैधानिक विपरीत छ। त्यो गर्नु हुँदैन। सरकारले नेपाली नागरिकता प्रमाणपत्रको आधारमा सबै वैधानिक कार्य गर्नुपर्छ भनेको त्यो त बडो स्तुत्य काम हो नि त।
तर प्रतिपक्ष,
एउटा सांसदले बोल्नै पर्ने कुरा उहाँले बोल्नु भएको छ।
तर हर्क साम्पाङलाई त,
त्यो जसले चाहिँ नि गाली गरे ती मान्छे नै होइनन् ती।
तर हर्क साम्पाङ विरुद्धले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्दै त्यो विषय उठाउँदाखेरि त सरकार पक्षले त फेरि त्यो त कानै थापेन नि त सर फेरि।
त्यो थाप्नु नथाप्नु बेग्लै कुरा छ, त्यो थापेन भने उनीहरूको गल्तीको कुरा हो। यो राष्ट्रिय परिचय पत्र 1 2 3 यो कृत्य जालसाजीपूर्ण अत्याचारकै पास हो। यसका सम्बन्धमा संसदमा उपस्थित भएका सम्पूर्ण प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसले, एमाले भन्नेले, माओवादीहरूले सबैले चाहिँ यो कुरा आवाज उठाउनु पर्ने थियो। यो त तमाम नागरिकहरूलाई भोलि जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूलाई समेत भ्रूण हत्या गरेर खाएको अपराध हो नि त। 47 अर्ब रुपियाँ चाहिँ नि राष्ट्रको ढुकुटीबाट हिनामिना गरेर एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीलाई बेचेर खाँदाखेरिमा यी राजनीतिक दलहरू केही पनि बोल्दैनन् र जसले बोले उसलाई चाहिँ नि गाली गलौज गर्छन् भने ती मान्छे हुन्? ती त मान्छेको आकार मात्रै भएका तर मान्छे नभएका अमान्छेहरूले चाहिँ मात्र त्यस्तो विरोध गर्छन्।
रवि लामिछानेलाई अब अन्तिममा सर, यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै जो राष्ट्रिय परिचय पत्रलाई चाहिँ प्राथमिकतामा दिने काम गर्यो। अन्तिममा रवि लामिछाने अहिले यस बेला सरकारमा पनि हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ सर अन्तिममा यो राष्ट्रिय परिचय पत्र कुरा लिएर?
हेर्नु, हामी कसैका आमापट्टिका होइन, पट्टिका पनि होइनौँ, मामापट्टिका पनि होइनौँ, कसैलाई हामीले गाली गलौज गरेका पनि छैनौँ। तर यो मामलामा असंवैधानिक सम्झौता एउटा फ्रान्सेली कम्पनी इडिमिएसँग गराउने व्यक्ति तिनै पात्र हुन्, जुन पात्रको तपाईँले बारम्बार नाम लिइरहनु भएको छ। म यस्ता पात्रको अहिलेसम्म नाम लिएको छैन।
होइन, मैले पनि तपाईँहरूसँग जसरी तपाईँहरूले आवाज उठाइरहनु भएको छ त्यसमा साथ दिउँ भन्ने नियतले मैले यो सत्य तथ्य खोज्न खोजेको हो सर।
धन्य सही कुरा हो। तपाईँले भन्नु 2081 साल असार पहिलो हप्तामा सम्झौता गर्ने व्यक्ति उनै हुन्। यो सम्झौता 1 2 3 यो बदरजन्य छ, बदरभागी छ, यो असंवैधानिक छ र यो दुई दिनको सत्ता शक्ति सम्पत्ति हातमा आयो र मैले जे जे गरे त्यही हुन्छ भन्ने यो दम्भ र दुर्भावना कसैले पनि नराखौँ। र म त त्यो पार्टीका सांसदहरूले र त्यो पार्टीका चाहिँ नेताहरूले पनि यदि उनीहरू साँच्चै राजनीति गरेका रहेछन्, देश र जनताको हितमा राजनीति गरेका रहेछन् भने उनीहरूले यो बदर हुनुपर्छ भनेर उनीहरूले माग राख्नुपर्छ। अहिलेसम्म हामी बर्बाद भएका पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक नभनेकै कारणले हो। रवि लामिछाने उनीहरूको नेता हो भन्दैमा गल्ती कामलाई चाहिँ नि सही हो भनेर उनीहरूले भारी बोकेर हिँड्छन् भने उनीहरू पनि त कन्टेनरमा जान्छन् नि। हेर्नुहोस्, जन्म दिएको नाताले माता माता हुनुहोला, पिता पिता हुनुहोला, तर माता पिताले गरेका बेइमानी, बदमासी र कुकर्महरू छोराछोरीका बाबुआमा हुँदैनन् नि त, हुन्छन्। भने जस्तै कुनै पनि नेताले पनि राष्ट्र र जनताको हित विपरीत भएका गरेका क्रियाकलापहरू त्यो गलत हो भन्ने कुरा यो भन्न नसकेको कारणले गर्दाखेरि काङ्ग्रेसलाई सिध्याएको काङ्ग्रेसकै बुद्धिजीवीले हो, एमालेलाई सिध्याएको एमालेकै बुद्धिजीवीले हो, माओवादीलाई सिध्याएको माओवादीकै बुद्धिजीवीले हो।
र यो अहिले चाहिँ नि आएको वर्तमानका चाहिँ नि रास्वपाका चाहिँ बुद्धिजीवीहरूले पनि यो कुकर्मको भारी बोकेर नहिँडुन् र यो बदमासी र बेइमानी नै हो, यो सुधार्नुपर्छ, यो बदर हुनुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो वैधानिक राष्ट्रिय परिचय पत्र हो, यसैको आधारमा हुनुपर्छ। र जो जसले चाहिँ यो कुकर्म गरेर राष्ट्रको ढुकुटी मासेर खाएका छन् तिनका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई बुझाएर राष्ट्रलाई र तमाम नागरिकहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने आवाज सबैबाट मुखर हुनु अनिवार्य छ।
हस्, धन्यवाद सर, यहाँको मिठो समयको लागि यहाँलाई।
धन्यवाद अभिजी, र यो तपाईँको लोकप्रिय कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक नमन गर्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर।